गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट सबै उडानहरू बन्द हुँदा अरबौं खरबौं रकम पोखेका व्यवसायीहरू यति बेला डिप्रेसन र फ्रस्ट्रेसनको शिकारमा भन्छन्। उडान एउटा पनि छैन, सबै सपना चकनाचुर हुन्छ कि भन्ने डरले रातभरि निदाएका छैनौं। दर्शक वृन्द नमस्कार, म मदन पौडेल। दर्शक वृन्द, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई देखेर खरबौं रकम पोखेका रूपन्देहीका र रूपन्देही बाहिरका कैयौं व्यवसायीहरू यति बेला गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा उडान ठप्प हुँदा डिप्रेसन र फ्रस्ट्रेसनको शिकारमा पुगिसकेका छन्। कारण एउटै हो, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल टाट पल्टिनु। आजको भिडियो सामग्रीमा हामीहरूले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थललाई देखेर खरबौं रकम पोखेका व्यवसायीहरूको अवस्था यति बेला के छ, व्यवसायीहरूको कति रकम फसेको छ र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा कुन कुन एयरलाइन्सलाई उडान गर्न व्यवसायीहरूले कस्तो कस्तो खाले नियम र आन्दोलनहरू गरिरहेका छन् त भन्ने बारेमा चर्चा गर्दैछौं। सर्वप्रथम त तपाईहरूले यो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला, तब मात्र तपाईहरूले सबै कुरा बुझ्न पाउनुहुनेछ। साथै हामीहरूले गरेको यो मेहनतको लागि लाइक, कमेन्ट र हाम्रो यस च्यानललाई सब्स्क्राइब पनि गरिदिनुहोला। यो भिडियो सामग्री तपाईहरूले कुन ठाउँ कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्नुहोला भन्दै आउनुहोस् ढिलै नगरी यो भिडियो सामग्री सुरु गरौं। गत जेठ 2 गते गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको औपचारिक उद्घाटन गर्दै तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले भनेका थिए, यो नेपालको लागि ऐतिहासिक दिन हो। नेपालको पर्यटन विकासमा गौतम बुद्ध विमानस्थलले सबैभन्दा बढी फाइदा दिनेछ। उनको भाषण सुनेर पर्यटन व्यवसायीहरू सबैभन्दा बढी खुसी भएका थिए। विमानस्थललाई नै लक्षित गरेर पर्यटन व्यवसायमा अरबौं लगानी गरेका व्यवसायीहरू विमानस्थल सञ्चालनमा आउँदा खुसी नै हुने भए। विमानस्थल चल्न थालेपछि यहाँको आर्थिक क्षेत्र चलायमान हुन्छ भन्ने सपनासहित पर्यटन क्षेत्रमा लगानी गरेका व्यवसायको आशा अहिले निराशामा बदलिएको छ। विमानस्थल उद्घाटनसँगै व्यावसायिक रूपमा अन्तर्राष्ट्रिय उडान शुरू गरेको कुवेतको जजिरा एयरलाइन्स र 6 महिनापछि उडान शुरू गरेको हिमालय एयरलाइन्स दुवैले उडान स्थगित गरेपछि यस क्षेत्रका व्यवसायीहरू चिन्तित बनेका हुन्। विमानस्थल प्रशासनका अनुसार हिमालय एयरलाइन्सले गत डिसेम्बर 20 देखि र जजिरा एयरलाइन्सले 21 डिसेम्बरदेखि उडान स्थगित गरेका छन्। एयरलाइन्सहरूले खराब मौसमका कारण भिजिबिलिटी नपुगेको भन्दै उडान स्थगित गरेको भने पनि मौसम सुधार भएपछि पनि उडान शुरू होला र पर्यटन क्षेत्र फस्टाउला भन्नेमा पर्यटन व्यवसायीहरू विश्वस्त बन्न सकेका छैनन्। सिद्धार्थ होटल संघका अध्यक्ष चन्द्र प्रकाश श्रेष्ठका अनुसार विमानस्थललाई लक्षित गर्दै भैरहवा र लुम्बिनी आसपासमा तारे होटलहरू निर्माण भइरहेका छन् र भइसकेका पनि छन्। श्रेष्ठका अनुसार मध्यम स्तरका होटलसँगै 4 तारे र 5 तारे होटलहरू निरन्तर बनिरहेका छन्। तिनमा यति नै लगानी भयो भन्ने आँकडा नभए पनि 30 अरब रुपैयाँ भन्दा बढी लगानी भएको अनुमान गरिएको छ। भैरहवा आसपासमा मध्यम तथा स्तरीय गरी 146 वटा होटल भएको उनले जानकारी दिए। सिद्धार्थ होटल संघमा मात्रै बाह्य पर्यटक केन्द्रित 89 वटा होटल आबद्ध रहेका छन्। बुद्ध जन्मस्थल लुम्बिनी नेपालको महत्वपूर्ण सम्पदासँगै विश्वभरका बौद्ध मार्गीको आस्थाको केन्द्र मानिन्छ। विश्वभरका बौद्ध मार्गीहरू एकपटक लुम्बिनी आउन चाहना राख्छन्। लुम्बिनीमा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा आएपछि बौद्ध मार्गी पर्यटकहरूको ओहिरो लाग्छ भन्ने व्यवसायीहरूको अपेक्षा रहेको थियो। तर विमानस्थल सञ्चालनमा भएको 8 महिना बितिसक्दा समेत उडान गरेको एउटा मात्रै एयरलाइन्सले पनि उडान स्थगित गरेपछि पर्यटक क्षेत्रमा गरिएको अरबौं लगानी धाराशायी बन्छ कि भन्नेमा व्यवसायीहरू यतिखेर फ्रस्ट्रेसनमा पुगेका छन्। नेपालबाट धेरै मुलुकमा सिधा कनेक्टिभिटी हुन सके मात्र पर्यटन क्षेत्रमा प्रभाव पार्ने हो। एउटा मात्रै एयरलाइन्सले उडान सुरु गरेकाले विमानस्थल सञ्चालनमा भए पनि पर्यटन क्षेत्रमा कुनै प्रभाव पार्न सकेको थिएन। अध्यक्ष श्रेष्ठ भन्छन्, विमानस्थलमा हल्का फुल्का भीडभाड देखिए जस्तो भए पनि व्यवसाय नै फस्टाउने गरी केही प्रभाव पार्न सकेको थिएन। तर त्यही उडान पनि स्थगित भएपछि निजी क्षेत्रको अरबौं लगानी धाराशायी बन्ने खतरा देखिएको छ। सरकारले हवाई रुट र ILS visibility कम हुँदा पनि जहाज उडान र अवतरण गर्न सकिने उपकरण सञ्चालनका लागि भारतसँग अनुमति नलिएसम्म विमानस्थल सञ्चालनबाट पर्यटक भित्राउन नसकिने व्यवसायीहरूको भनाइरहेको छ। व्यवसायीहरूका अनुसार 8 महिनाको अवधिमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल प्रयोग गरेका 95% यात्रु वैदेशिक रोजगारीमा जाने र आउने नेपाली रहेकाले पर्यटक स्तरका होटलमा बास बस्न आउनेहरू अत्यन्त न्यून रहेका छन्। विमानस्थल सञ्चालनसँगै यहाँका व्यवसाय र स्थानीय एयरलाइन्स थप गरी भैरहवाबाट दिल्ली, थाइल्याण्ड, चीन लगायत बौद्धिस्ट मुलुकमा उडान गर्न माग गर्दै आइरहेका छन्। जजिरा एयरलाइन्सले उडान शुरू गरेपछि नेपाल वायु सेवा, Sri Lankan Air, Salam Air, Thai Smile, Qatar Air, Fly Dubai, Gulf Air, Go Air, Airways र ओमन एयरले पनि चासो देखाएको विमानस्थल प्राधिकरणले बताउँदै आइरहेको थियो। तर विमानस्थल पूर्ण क्षमतामा सञ्चालनमा आउन त परको कुरा, भएको उडान पनि रोकिएको छ। पर्यटन व्यवसायी किशोर जोशीले विमानस्थलले यहाँको आर्थिक क्षेत्र चलायमान बन्छ भन्ने विश्वास हराउन थालिसकेको आफ्नो दुखेसो पोख्छन्। देशको एकमात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल साँगुरो बन्दै गएपछि त्यसको विकल्पका रूपमा यो विमानस्थललाई अगाडि बढाइएको थियो।
50 वर्षसम्मको अन्तर्राष्ट्रिय स्तरको उडान र अवतरण थेग्ने गरी निर्माण गरिएको दावी गरिएको यो विमानस्थलबाट बोइङ 777, एयरबस 330 सम्मका जहाज सहजै उडान र अवतरण गर्न सक्छन्। विमानस्थलमा उडान र अवतरणका लागि अन्तर्राष्ट्रिय विमान कम्पनीलाई आकर्षित गर्न अवतरण शुल्क, विसान अर्थात विमान पार्किङ शुल्क, संचार तथा उड्डयन सेवा शुल्क र सुरक्षा जाँच शुल्कमा पहिलो वर्ष 100% छुट प्रदान गरिएको छ। ग्राउन्ड ह्यान्डलिङमा पनि अहिले 50% छुट दिएको छ र यति छुट दिँदा दिँदै पनि विमानहरू यहाँबाट उडान गर्न सकेका छैनन्। कारण एउटै हो, भारतले इन्स्ट्रुमेन्टल ल्यान्डिङ चलाउन नदिनु र हवाई रुट नदिनु। हवस् त दर्शकवृन्द, तपाईलाई आजको यो भिडियो सामग्री कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै मनमा लागेका कुरा कमेन्ट बक्समा लेख्नुहोला भन्दै अहिलेको लागि भने म मदन पौडेल पनि।